हेर्नुहोस्, यहाँ चाहिँ सेम नेपालको जस्तै मन्दिरहरू पनि रहेको छ होइन। यो चाहिँ अल्लाह गर्ने ठाउँ हो यहाँ चाहिँ होइन। यो चाहिँ के भन्छ यसलाई चाहिँ मस्जिद भन्छ होइन। हेर्नुहोस्, यता आँपको रुख छ, आँपको रुखमा पनि दोकान छ। ल हेर्नुहोस्, नेपालको भन्दा साह्रो फल्छ, तर अलिकति फरक हुँदो रहेछ नेपालको भन्दा यहाँ चाहिँ होइन। ल हेर्नुहोस्, जुम गरी गरी देखाएको छु होइन तपाईँहरूलाई कस्तो फल्छ। ल हेर्नुहोस् यहाँ। Welcome to Karki Mohan YouTube च्यानलमा चाहिँ तपाईँहरूलाई स्वागत छ है। आज चाहिँ मैले नयाँ ब्लग लिएर आएको छु होइन। अब ड्युटी पनि सकिसकेको छ, अब डिउटी सकेर रुमतिर लाग्ने हो, हिँड्दै हिँड्दै जाने आज होइन। तपाईँहरूलाई म देखाउने छु होइन। ड्युटी सकिसकेको छ, तपाईँहरूलाई देखाउने छु। आज चाहिँ हिँड्दै जाने हो। साइकल बिग्रेर पम्चर भएर राखेको छ अब त्यो हेर्नुहोस् त, साइकल पम्चर भइरहेको छ होइन। हिँड्दै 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 जाने हो। गाडी रोडको छेउै छेउ छेउै छेउ हिँड्दै हिँड्दै जाने हो। अब तपाईँहरूलाई 15-20 मिनट जति लाग्छ होइन हिँड्दै हिँड्दै जाँदा। हेर्नुहोस् त, ड्युटी सकियो, अब लागिन्छ रुमतिर। बिहानको 7 बज्यो होइन। 7 बजीदेखि 7 बजीसम्म चाहिँ ड्युटी सुरु हुन्छ। साथीको पालो आइसकेको छ 7 बजीदेखि 7 बजीसम्म। अनि यहाँ साथी आएपछि चाहिँ म चाहिँ रुमतिर लागेको। ल हेर्नुहोस् त, यहाँ यो बाटाको रोडको छेउै छेउ जानुपर्छ होइन। हेर्दै हेर्दै जाने आज चाहिँ रुमतिर। धेरै दिन भयो नहिँडेको होइन। आज चाहिँ साइकल पम्चर भएपछि दुई खुट्टै दिने हो, दुई खुट्टाले टिक्का टुइँ अब रोडको छेउै छेउ। यो छेउै छेउ जानुपर्छ। 20 मिनट जति हिँड्दा त पुगिन्छ रुममा। तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ होइन, कमेन्ट गर्नु होला ठाउँको नाम। तपाईँहरूले नि कमेन्ट गर्नुभयो भने म पनि तपाईँहरूको कमेन्ट सेयर गर्नेछु होइन। एक लाइक र एक सब्सक्राइब पनि गरिदिनु होला तपाईँहरूले। यत्तिकै हेर्नुहोस् त, गाडी पनि कति साह्रो आएको। रोड क्रस गर्न नि कस्तो गाह्रो हुन्छ होइन। धेरै बेर पर्खिनुपर्छ रोड क्रस गर्नलाई पनि। मौसम एकदम खुल्ला छ होइन। हेर्नुहोस् त, नेपालको जस्तै बस पनि आउँदैछ होइन, सेम नेपालको जस्तै। सर होइन, बिहानै मौसम एकदम चिसो छ होइन। एक्सर्साइज पनि हुन्छ बिहान बिहान हिँड्दाखेरि होइन। एकदम कसिएर हिँडिरहेको छु म चाहिँ होइन, एकदम फटाफट छिटो छिटो हिँडिरहेको छु, एकदम एक्सर्साइज हुन्छ भनेर। धेरै भएन हिँडेको। सक्नुहुनेछ। त्यो चाहिँ आँपको रुख हो भने यतापट्टि देख्न सक्नुहुन्छ नरिवलहरू छ होइन। एकदम यहाँ नरिवलहरू हेर्नुहोस् त, रोड वरिपरि सबै नरिवलै नरिवल रोपेको छ। यतापट्टि देख्न सक्नुहुनेछ लिचीको रुख है यो चाहिँ लिची हो हैन। हेर्नुहोस्, यो घरहरू पनि देख्न सक्नुहुँदैछ हैन। यो घरहरू चाहिँ नेपालको जस्तै छ। ल हेर्नुहोस् त, बस्ती नेपालको जस्तै छ, एकदम बाक्लो बस्ती छ हैन सबै यो चाहिँ। यहाँ चाहिँ एउटा डिजिटल बस पनि आउँदैछ है, हेर्नु है। यहाँ चाहिँ यो चाहिँ डिजिटलवाला बस है, हेर्नुहोस्। हेर्नुहोस्, यहाँ चाहिँ सेम नेपालको जस्तै मन्दिरहरू पनि रहेको छ हैन। यो चाहिँ अल्लाह गर्ने ठाउँ हो यहाँ चाहिँ हैन। यो चाहिँ के भन्छ यसलाई चाहिँ मस्जिद भन्छ हैन। हेर्नुहोस्, यो त आँपको रुख छ, आँपको रुखमा पनि दोकान छ। ल हेर्नुहोस्, तपाईँहरूलाई म लिची फलेको पनि देखाउँछु है, हेर्नुभयो नि। तपाईँहरूलाई लिची फलेको देखाउँछु हैन। ल हेर्नुहोस् त, यहाँ लिची कस्तो फलेको छ। ल हेर्नुहोस्, यहाँको मलेसियाको लिची चाहिँ यस्तो फल्छ है, देख्नुभयो नि हैन। एकदम लटरम्मै फलेको हुन्छ, नेपालको भन्दा साह्रो फल्छ, तर अलिकति फरक हुँदो रहेछ नेपालको भन्दा यहाँ चाहिँ हैन। ल हेर्नुहोस्, जुम गरी गरी देखाएको छु हैन तपाईँहरूलाई कस्तो फल्छ। ल हेर्नुहोस्, यहाँको चाहिँ एकदम लटरम्मै फल्दो रहेछ है। खाँदा पनि अलिकति स्वादहरू टेस्टहरू अलिकति फरक पर्छ है यहाँको। यो तपाईँलाई यो लोकल कुखुराहरू पनि पाउँछ हैन। हेर्नुहोस्, यहाँ सबै थोक पाउँछ यहाँ। हेर्नुहोस् हैन, उता चाहिँ गाडी पार्किङहरू छ हैन। यता चाहिँ यस्तो गाडी पार्किङ छ भनेपछि यतापट्टि रोड छ हैन, एकदम नजिकै छ रोड हैन। बाटो निकै डेन्जर छ यतापट्टि, हिलो नै हिलो रहेछ, त्यही भएर यता अलिकति हल्का घुमेको। पानी जमेको रहेछ त्यहाँनिर हैन। अब यताबाट जाने हो। त्यो अब रुम पनि नजिक नजिकै आइपुगिसकिएको छ हैन। रुमको एकदम छेउछाउ, 5 मिनट जति लाग्छ हैन। त हेर्नुहोस्, यहाँ नरिवलहरू कस्तो फलेको छ हैन, एकदम रमाइलो। हेर्नुहोस्, यहाँ चाहिँ नेपालको जस्तै छन् घरहरू पनि हैन, बस्तीहरू सबै नेपालको जस्तै छ। यो चाहिँ नेपालमा सिमलको रुख है, यो ठुलो छ नि, यो ठुलो रुख चाहिँ नेपालमा हारा अलिक बेसीतिर पाउँछ सिमलको रुख, त्यही रुख है। यो चाहिँ ठुलो छ हेर्नुहोस्, पत्रो छ। नेपालमा पाउने सबै थोक बोट बिरुवाहरू पाउँछ यहाँ चाहिँ हैन। हेर्नुहोस्, यहाँ रोडहरू पनि नेपालको जस्तै छ हैन, सबै सेम टु सेम नेपाल जस्तै छ। यता बस्तीहरू छ यस्तो हैन। हेर्नुहोस्, यहाँ बस्तीहरू पनि सबै नेपालको जस्तै छ। हेर्नुहोस्, यो चाहिँ पसल हो हैन। यहाँ बिहान रात बेलुका बेलुका चाहिँ बन्द गर्छन् बिहान बिहान। यहाँ यसो चियाहरू बेच्ने काम गर्छन् हैन यहाँनिर चाहिँ।
हैन। बाटो त पुरा हिलो रहेछ हैन, यस्तो हिलो छ, घुमेर हिँड्नुपर्छ हैन। रोड पनि नेपालको जस्तै छ, भत्किएको सबै टालेको मात्रै, नेपाल जतिकै कबाडी भइसकेको छ यो पनि हैन रोडमा। ल हेर्नुहोस् त, अब मेरो चाहिँ रुम पनि आइसकेको छ हैन। बस्ती यस्तो छ है, यस्तो ठाउँमा बसेको छु हैन, एकदम कबाडी ठाउँ छ। हेर्नुहोस् न यहाँ फुल फुलेको छ पुरा चट्ट नेपालको जस्तै, यस्तो राम्रो छ हैन। अब चाहिँ रुम आइपुग्न आँट्यो, अब खाना खाएर ड्याङ्गसँगले सुत्ने हो त्यहाँबाट अब हैन, मस्त सुत्ने हो खाएर। अनि फेरि बेलुका भएपछि खानासाना बनाउने हो, बोकेर फेरि यस्तै ड्युटीमा यसमा बोकेर खाना पनि ड्युटीतिर लाग्ने हो। बिजोग छ हेर्नुहोस् न, रोडको बाटो यस्तो छ हैन, पानी नै पानी, हिलो पुरा पानी परिरहेको छ यहाँ चाहिँ, बाह्रै महिना पानी पर्छ। हेर्नुहोस् यहाँ नरिवलहरू पनि यस्तो छ हैन, बाह्रै महिना फल्छ नरिवलहरू पनि। हेर्नुहोस् साथीहरू, अब रुममा आइसक्यो हैन। अब यसलाई चाहिँ यहाँ राखिन्छ। साथीले मासु र भात पकाएको छ भनेछ, अब गएर हेर्नु पर्यो, मासु र भात टन्न खाने हो आज चाहिँ हैन, गएर हेर्नु पर्यो। ए दालको पकाएको रहेछ, एटेरिका दाल बनाएको रहेछ हैन। अब दाल र भात खाएर सुत्नुपर्छ। मासु पकाएको भनेर प्राङ्क गरेको रहेछ साथीले त मलाई त आज मासु र भात टन्न छ भन्थे हैन, दाल पकाएर मासु पकाएको छ भन्दै साथीले त मलाई त उल्लुको बनाइराखेको आज त।